यो भुटनिज बुद्धिस्ट एसोसिएसनले आदेश दिएअनुसार आज म तपाईँहरू सामु उपस्थित भएको छु। र आजको दिन विशेष तपाईँ हामी सबैलाई थाहै छ, अब आज हामी यहाँ जम्मा हुनुको मूल उद्देश्य या कारण भनेको चाहिँ अनि बुद्ध जयन्ती मनाउनको निम्ति। अब बुद्ध जयन्तीलाई चाहिँ महामहोत्सव पनि भनेर पुकार्ने गर्दछ। त्यसको बारेमा भएको हुँदाखेरि चाहिँ अनि आज चाहिँ हामी बुद्धकै जीवनी कथासँग र बुद्धले दिनुभएको शिक्षाको सेरोफेरोमा रहेर हामी कुरा गर्नेछौँ। त्यसो भएको हुँदाखेरि चाहिँ अब धेरै समय पनि हुँदैन, अनि आधी घन्टादेखि 45 मिनटसम्म समय तपाईँहरूको लिने कोसिस गर्दछु। त्यसले गर्दाखेरि यहाँहरू सबैले चाहिँ अब शान्त वातावरण बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु है। एकछिन चाहिँ हामी आधी घन्टा 45 मिनट चाहिँ तपाईँहरूले मौन धारणा नै गरिदिनुहोस् ल। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। भुटनिज बुद्धिस्ट सोसाइटी ग्रेट ह्यारिसबर्गद्वारा आयोजित यस 2568औँ बुद्ध जयन्तीको पावन अवसर तथा हामी चन्द्रपातको अनुसार गर्ने हो भने सागादावा को जुन यो पावन तिथि छ, यो तिथिमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो अग्रज बुद्धिजीवी र श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम 2566औँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना र नमस्ते व्यक्त गर्न चाहन्छु। यही तिथिलाई अवसर पारेर म छोटो तिथिको बारेमा, त्यस पछाडि बुद्धको बारेमा र त्यस पछाडि बुद्धले दिनुभएको शिक्षाको बारेमा, यो तिनवटा विषयलाई म विशेष समेटेर तपाईँहरूलाई कुरा राख्नेछु। कृपया तपाईँहरूले सुनिदिनु होला। कृपया सुनिदिनु होला। सर्वप्रथम त बुद्ध जयन्ती भनेर भन्दाखेरि चाहिँ अब यो बुद्ध जयन्ती सुरु भएको कति भएछ त भन्दाखेरि चाहिँ 2566। यो चाहिँ कसरी भन्छ भन्दाखेरि चाहिँ यो कमन एरा भन्छ नि हाम्रो, यो तिथि जुन हुन्छ हाम्रो, यो तिथि सुरु भएको हाम्रो 2024 वर्ष भइसकेको छ। त्यो भन्दाखेरि पनि त्योभन्दा अगाडि 2024 अनि त्योमाथि प्लस अनि 563 थप गर्दाखेरि चाहिँ ठ्याक्कै आजको 2500 अनि 68औँ साल हुँदो रहेछ। तपाईँहरूले एड गरेर हेर्नुभयो भने त्यसले के जनाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ बुद्ध जन्मेको तिथिलाई चाहिँ अनि महत्त्व दिएको रहेछ भन्ने कुरा चाहिँ बुझ्ने हो एउटा कुरा चाहिँ। अब अहिलेको सरल भाषामा भन्ने हो भने चाहिँ बुद्धको जन्मदिन मनाइरहेका छौँ हामी एउटा हिसाबले भन्दाखेरि चाहिँ। तर आजको दिन चाहिँ बुद्धको जन्मदिन मात्रै नरहेर यो तिथिमा चाहिँ खास चाहिँ त्रिसंयोग दिवस भन्छ। त्यसमा चाहिँ तिनवटा तिथिहरू जोड्न जाँदो रहेछ। एउटा बुद्ध जन्मेको दिन भइगयो होइन, जुन अहिले हामी हिसाब गरेर 2566 भनिरहेका छौँ। अर्को चाहिँ यसमा के जोड्दो रहेछ भन्दाखेरि चाहिँ शाक्यमुनि बुद्ध 29 वर्षको उमेरमा यो संसारिक जीवन र संसारिक माया मोहदेखि दिक्क लागेर या यो कुरामा कुनै पनि यथार्थ या यसमा कुनै पनि यसको स्वभाव सही होइन रहेछ, सही स्वभाव खोज्नुपर्ने रहेछ भनेर अनि गृह त्याग गरेर वैराग्य भाव जगाएर गृह त्याग गरेर अनि उहाँले चाहिँ तपस्या गर्नुहुन्छ र कठिन तपस्या पश्चात 6 वर्षको कठिन तपस्या पश्चात 35 वर्षको उमेरमा उहाँले बुद्ध गयाको एउटा पिपल बोटको मुनि बुद्ध पूर्णिमाको दिनमा उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ। हो, त्यो तिथि पनि यही तिथिमा पर्ने भएको हुँदाखेरि चाहिँ अझै पनि विशेषता हुन जाँदो रहेछ यो एउटा।
दोस्रो चाहिँ हैन। अब तेस्रो भनेको चाहिँ शाक्यमुनि बुद्ध एउटा आमाको कोखबाट जन्म लिएको भएको हुँदाखेरि चाहिँ तब हामी जस्तै एउटा मासु, रगत हैन, छाला, हड्डी यो सबैबाट चाहिँ निर्माण भएको, समग्रमा भन्दाखेरि चाहिँ अनि पञ्चतत्त्वबाट नै निर्माण भएको, बुवा र आमाको सहयोगबाट नै निर्माण भएको हुँदाखेरि चाहिँ यो संसारमा जे जति पनि अवस्थित छ यो सबै कुरा चाहिँ एउटा धेरै कुराहरू मिसिएर बनेको, अङ्ग्रेजीमा भन्यो भने चाहिँ कम्पाउन्डेड, धेरै कुरा कम्पाउन्डबाट धेरै कुरा मिश्रितमा बनेको शरीर भएको हुँदाखेरि चाहिँ कुनै पनि कुरा यदि धेरै कुरा मिसिएर बनेको छ भने त्यो चाहिँ अनित्य हुन्छ भनेको छ है। All the compounded things are impermanent. कुनै पनि कुरा दुईवटा चिजभन्दा धेर मिसिएर बनेको कुराहरू छ भने त्यो चाहिँ अनित्य हुन्छ भन्ने भएको हुँदाखेरि चाहिँ शाक्यमुनि बुद्ध पनि पञ्चतत्त्वबाट निर्माण भएको धेरै कुरा मिसिएर एउटा रूप बनेको हुँदाखेरि चाहिँ अन्ततगत उहाँले शरीर त्यागेको एउटा लीला उहाँले देखाउनु भनौँ न एउटा पर्ने अथवा देखाएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हाम्रो प्रचलित भाषामा चाहिँ उहाँ देहान्त हुनुभएको या परिनिर्वाण हुनुभएको होइन, अथवा उहाँको शरीर अब सरल भाषामा बुझ्ने हो भने चाहिँ उहाँको मृत्यु हुनुभएको भनौँ न, हो त्यो तिथि पनि अनि आजकै दिन पर्ने भएको हुँदाखेरि चाहिँ आजको दिनलाई चाहिँ अनि त्रिसंयोग दिवस भन्छ। यो तिथिलाई चाहिँ बुद्ध जयन्ती मनाउने चाहिँ खास चाहिँ तिनवटा तिथिले मिश्र बनेको हुन्छ, त्रिसंयोग दिवस भन्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर त अब मानव जगतमै भयो, त्यसमध्येमा पनि हामी बौद्ध धर्म मार्गीहरूको लागि चाहिँ आजको दिन भनेको चाहिँ एकदम महत्त्वपूर्ण। किन भन्दाखेरि चाहिँ हामीलाई शिक्षा दिने, दीक्षा दिने, मार्गदर्शन गराउने जे जति पनि कुराहरू गरिरहनु भएको छ त्यो सबै कुरा चाहिँ शाक्यमुनिबाट सुरु भएको, शाक्यमुनि बुद्धले स्थापना गर्नुभएको नि त, संस्थापक नै उहाँ भएको हुँदाखेरि चाहिँ उहाँको जन्म चाहिँ आज भएको र उहाँले ज्ञान प्राप्त गरेको तिथि पनि यही भएको र उहाँ परिनिर्वाण हुनुभएको एउटा अब तिथि भन्ने कि तिथि पनि यही भएको हुँदाखेरि चाहिँ यो त्रिसंयोग दिवसलाई चाहिँ अनि एकदम महत्त्वपूर्ण मान्छ हामी बौद्ध धर्म मार्गीहरूबाट चाहिँ। समग्रमा त मानव जगतमै भइगयो हैन, जो जति पनि सुख र शान्ति चाहनुहुन्छ उहाँहरू सबैको लागि महत्त्वपूर्ण रह्यो भने विशेष गरेर चाहिँ बौद्ध धर्म मार्गीहरू चाहिँ हरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ आजको तिथि चाहिँ। त्यसो भए हुँदाखेरि चाहिँ अब बुद्ध के हो भन्ने हुन्छ नि जब आउनु त अब बुद्ध बुद्ध भनिरहँदाखेरि चाहिँ बुद्ध के हो भन्दाखेरि चाहिँ बुद्ध चाहिँ एउटा ज्ञानको स्तर हो र त्यो ज्ञानको स्तर चाहिँ शाक्यमुनि बुद्धले चाहिँ एउटा नमुनाको रूपमा देखाएको मात्रै वास्तवमा तपाईँ हामी सम्पूर्णको मन मस्तिष्कमा चाहिँ त्यो बुद्धत्व प्राप्त गर्ने क्षमता या बिउ चाहिँ हामी सबैमा छ भन्नुहुन्छ क्या, तथागत गर्भ भन्छ। त्यसो भएको हुँदा त्यो ज्ञान प्राप्त गर्ने क्षमता हामी सबैकोमा भएको हुँदाखेरि चाहिँ शाक्यमुनि बुद्ध के भन्नुहुन्छ भने जोर लाउनुहोस्, कोसिस गर्नुहोस्, जोर लाउनुभयो, कोसिस गर्नुभयो, ध्यान तपस्या गर्नुभयो, शिक्षा सिकेर त्यसमा तपाईँ लाग्नुभयो भने तपाईँ पनि बुद्ध हुन सक्नुहुन्छ। किनभने तपाईँमा पनि बिउ छ, बुद्ध हुन सक्ने क्षमता छ अथवा बिउ छ, त्यो हेतु छ भन्नुहुन्छ क्या शाक्यमुनि बुद्धले। त्यही भएको हुँदाखेरि चाहिँ उहाँले अनि हामीलाई शिक्षा दिनुभयो। शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ अनि उहाँले अनि सिकाउनु भएको शिक्षा अथवा अहिलेको भाषामा भन्यो भने चाहिँ अनि उहाँले दिनुभएको उपदेश या मार्ग, हामी जुन अहिले हामीले अप्नाउनु पर्ने मार्ग, हिँड्नुपर्ने बाटोलाई चाहिँ अनि उहाँले दिनुभएको शिक्षा भनेर हामी यसरी चिन्छौँ। त्यो बाटोले चाहिँ कहाँ हामीलाई पुऱ्याउँछ त भन्दाखेरि चाहिँ त्यो बाटोले चाहिँ हामी यो संसारको भवचक्र, यो दुःखको सागर, पीडाको सागर, यो पीडाको जुन गोला छ यो भवभित्रबाट हामी बाहिर निक्लिन सक्छ भन्छ क्या त्यो शिक्षाबाट चाहिँ, त्यो उपदेशबाट चाहिँ। हामी संसारमा जन्मिनु पनि हामीले अज्ञानताको कारणले विविध कामहरू गरेर त्यो काम गरेको कारणले हामी संसारमा जन्मियो। हामी त्यही कामलाई चाहिँ, त्यो कामलाई चाहिँ अन्त गराइदियो भने अनि हामी चाहिँ यो संसारमा फेरि जन्मिँदैन भन्छ। यो संसारमा नजन्मिसकेपछि हामी जाने ठाउँ कहाँ हो त भनेर भन्दाखेरि चाहिँ अनि यो के अरे भवचक्रभन्दा बाहिर अनि बुद्ध भूमि भन्छ। बुद्ध भूमि भनेको चाहिँ फेरि अलग्गै ग्रहमा जाने कुरा त होइन, तर ज्ञानको स्तर जुन छ नि, ज्ञानको स्तर चाहिँ त्यहाँसम्म पुग्नु पर्यो भन्ने कुरा भयो। त्यसो भएको हुँदाखेरि चाहिँ अब हामी बौद्ध धर्म मार्गी हुन त जगत प्राणीहरू सबै त्यति मात्रै नरहेर बौद्ध धर्म मार्गीहरूले चाहिँ यो कुराहरू बुझेन भने चाहिँ अनि फेरि यसको अर्थ रहँदैन क्या। किन हामी त आज धर्मको बाटोमा हिँड्ने, आस्थाको बाटोमा हिँड्ने, एउटा उद्देश्य बोकेर हिँड्ने हो नि त। अब त्यो उद्देश्य चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ त्यो उद्देश्य चाहिँ अनि बुद्ध भूमिमा पुग्ने या त बुद्धको ज्ञान प्राप्त गर्ने। अब बुद्धको ज्ञान प्राप्त गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नै मनको यथार्थ, मनको वास्तविक, मनको सत्यतालाई बुझ्ने हो। त्यो भएको हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ अब हामीले अनि बुझ्नु जरुरी हुँदो रहेछ। हामी त्यो बुझ्नु सकेनौँ भने चाहिँ अनि हामी आस्थावान भन्ने पनि भयो, बुद्धको ज्ञान प्राप्त गर्नको लागि अभ्यास गर्ने भन्दा नि भयो, बुद्ध अवलम्बी भन्दा नि भयो, जे भन्दाखेरि पनि वास्तवमा त्यसको अर्थ नहरँदो रहेछ क्या। त्यो गिन्तीमा मात्रै हुने भयो, सङ्ख्यामा मात्रै रहने भयो, क्वान्टिटीमा मात्रै रहने भयो, त्यो क्वालिटी नआउने भयो। त्यसो भएको हुँदाखेरि चाहिँ अहिलेको समयमा विशेष गरेर पश्चिमी देशहरूमा, विशेष गरेर अहिले चाहिँ क्यानाडा भयो, अस्ट्रेलिया भयो, युरोपतिर भयो, अमेरिका जस्तो ठाउँमा चाहिँ विभिन्न विश्वविद्यालयहरूमा यसको शिक्षा पठन पाठन भइरहेको कारण के हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो धर्मको हिसाबले नहेरेर यो शिक्षाको हिसाबले हेर्नुभयो। शिक्षा पनि कस्तो खालको शिक्षा भन्दाखेरि चाहिँ भित्रको ज्ञान विकास गर्ने शिक्षा, मनको ज्ञान विकास गर्ने शिक्षा। किनभने बाहिरी संसार जे जति पनि छ त्यो त हामी जो कोहीले पनि निर्माण गर्न सक्ने भयो, जे जति बेला पनि त्यो नष्ट भएर जान सक्ने भयो। र बाहिरको जुन विकासहरूले चाहिँ हामीलाई सुख शान्ति समृद्धि दिनु नसक्ने भएको हुँदाखेरि चाहिँ सुख शान्ति समृद्धि या अनि बुद्ध भूमि या ज्ञान प्राप्त गर्नुको लागि चाहिँ के गर्नु पर्दो रहेछ भनेर भन्दाखेरि चाहिँ आफैभित्र रहेको अज्ञानता, आफैभित्र रहेको माया मोह, आफैभित्र रहेको जुन त्यो गलतफहमी छ, भ्रम जुन छ, त्यो भ्रमलाई चिरेर चाहिँ अनि ज्ञानको झिल्को जलाएर चाहिँ त्यहाँबाट चाहिँ हामी के भन्छ आफै सक्षम भएर चाहिँ त्यो भित्रको यथार्थ वास्तविक सत्य तथ्यलाई चिन्नु पर्दो रहेछ। त्यो चिनेपछि मात्रै हामी अनि यो दुःखको सागरबाट पार हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ हामी बौद्ध धर्ममार्गीले बुझ्नुपर्नेमा त्यो हामीले नबुझेर अहिलेको पश्चिमी विद्वानहरूले बुझेर पनि यो चाहिँ बटाबट विश्वविद्यालयहरू पढाउन सुरु गरिसकेको छ। उहाँहरूले भन्नुहुन्छ यो पूर्वेली शिक्षा भन्नुहुन्छ उहाँहरूले है, इस्टर्न नलेज भन्छ क्या यसलाई चाहिँ। यो इस्टर्न नलेज चाहिँ हामीमा त पुर्खौँदेखि आइरहेको, हाम्रो घरभित्र हाम्रो यो त पेवा जस्तो, हाम्रो यो त आफ्नै सम्पत्ति जस्तो भएको हुँदाखेरि चाहिँ अब हामीले नबुझ्नु भनेको चाहिँ यो त हाम्रै गल्ती भयो नि त। त्यसो भएको हुँदा चाहिँ हो शाक्यमुनि बुद्धको शिक्षा हामीले चाहिँ बुझ्नुपर्ने। अब यस्तो खालको उत्तम शिक्षा दिनु सक्ने शाक्यमुनि बुद्ध हाम्रै देशमा जन्मेको हुँदा र हामी उसको फलोवर हुँदाखेरि चाहिँ हामीले आज उहाँको जन्मदिन खुसियाली मनाइरहेको कारण चाहिँ उहाँ जस्तो यस्तो विद्वान हाम्रो मान्छे थियो, उहाँ जस्तो यस्तो विद्वान हाम्रो गुरु थियो, उहाँ जस्तो यस्तो विद्वान हाम्रो संसारमा थियो र त्यस उहाँको शिक्षा हामीले आफ्नै राखेको हुँदाखेरि चाहिँ अनि हामी उहाँलाई चाहिँ मान्नुपर्छ, उहाँलाई श्रद्धा गर्नुपर्छ, उहाँलाई चाहिँ गुरुको रूपमा लिनुपर्छ, उहाँको जीवन बुझ्नुपर्छ र उहाँले दिनुभएको शिक्षालाई हामीले आफ्नै राखेको हुँदाखेरि चाहिँ उहाँ जस्तो व्यक्तिको जन्मदिन पनि हामीले मनाउनुपर्छ भनेर आजको दिनमा चाहिँ उहाँलाई कृतज्ञता गर्ने दिन, उहाँलाई धन्यवाद स्वरूप हामीले अनि याद गर्ने र याद गरिसकेपछि विशेष चाहिँ अनि उहाँको शिक्षाहरूलाई हामीले याद गरेर अनि आफ्नो साथ गर्नुपर्ने रहेछ। त्यो चाहिँ त्यस्तो रहेछ। अनि वास्तवमै अघि मैले भने चाहिँ बुद्ध जयन्ती भनेको चाहिँ त्रिसंयोग दिवस भएको हुँदाखेरि यसलाई चाहिँ अब तिन तिनवटा तिथिसँगै छ। यो तिन तिनवटा तिथि किन परेको भनेर भन्दाखेरि चाहिँ कतिले चाहिँ के भन्छ भने यो तिथि चाहिँ बुद्ध जन्मेको हुँदाखेरि पो यो तिथि चाहिँ स्पेसल भएको भन्नुहुन्छ, तर खास चाहिँ वास्तवमा चाहिँ त्यो होइन रहेछ। आजको तिथि चाहिँ समग्रमा संसारमा नै तिथि आफै एकदमै महत्त्वपूर्ण, किन भन्दाखेरि आकाशमा जो 28वटा हुने नक्षत्र जुन संसारमा प्रभाव पार्ने खालको नक्षत्रहरू हुन्छ, त्यो नक्षत्रमध्ये हाम्रो शरीर विकास गर्नु सक्ने, ज्ञान विकास गर्नु सक्ने, हरेक कुरा चाहिँ उब्जिने खालको एउटा त्यो प्रभाव पार्ने खालको त्यो नक्षत्र चाहिँ आकाशबाट सबभन्दा संसारको नजिक साइडमा चाहिँ आउने महिना भनौँ न, यो एक महिना चाहिँ त्यो भएको हुँदाखेरि चाहिँ हो त्यो नक्षत्रको प्रभाव हामीमा पर्ने भएको हुँदाखेरि चाहिँ हामीले त्यो दिनमा ज्ञान गर्यो, ध्यान गर्यो, ज्ञान सिक्ने कोसिस गर्यो या जप साधना हरेक जे गर्दाखेरि पनि अरू समयमा गरेको भन्दाखेरि चाहिँ अनि 100 गुणाले ज्यादा हुन्छ भन्छ क्या। त्यसले गर्दाखेरि पनि आजको दिन एउटा एकदम महत्त्वपूर्ण रह्यो। अनि हामीले मनाउने तरिका चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ बुद्ध जयन्ती मनाउने तरिका चाहिँ अनि मूलत अनि शाक्यमुनि बुद्धलाई कृतज्ञता मनाउने, कृतज्ञता गर्ने भएको हुँदाखेरि चाहिँ उहाँको स्तुति पढ्ने, उहाँले दिनुभएको शिक्षाहरूलाई हामीले मनन गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, सुनाउने, सिक्ने हो, त्यसरी चाहिँ मनाउने तरिका चाहिँ खासै त्यस्तो रहेछ। अनि कसरी मनाउने भन्दाखेरि चाहिँ अब व्यक्ति हिसाबले पनि मनाउनु मिल्यो, तर सामुदायिक हिसाबले मनाउँदाखेरि अझै पनि प्रभावकारी हुने रहेछ यो चाहिँ है। पूजापाठ गरेर हुन्छ कि के गर्ने हो, त्यो मनाउने तरिका त्यस्तो रहेछ। र बुद्ध जयन्ती मनाउँदाखेरि के फाइदा हुन्छ त भनेर भन्दाखेरि चाहिँ बुद्ध जयन्ती मनाउँदाखेरि हामीलाई सर्वप्रथम त हामी बुद्धको जीवनी बारेमा बुझ्छौँ, बुद्धले दिनुभएको शिक्षालाई हामीले राम्रोसँग निहाल्न सक्छौँ। अनि बुद्धले दिनुभएको शिक्षाहरू हाम्रो दिमागमा, मन मस्तिष्कमा भयो भने चाहिँ अनि हाम्रो मन मस्तिष्क एकदम शान्त, हाम्रो मन मस्तिष्क एकदमै सरल, शान्त र सकारात्मकपट्टि जानु सक्ने। र हामीले जब बुद्धको जीवनी बुझ्छ र बुद्धको शिक्षालाई बुझ्छौँ, हामीले त्यसलाई एउटा भनौँ न आफूले लागू गर्ने दैनिक जीवनमा, त्यो हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ धेरै सकारात्मक विचारहरू, सकारात्मक भावनाहरू जोड्ने भएको हुँदाखेरि चाहिँ त्यो माध्यमबाट हिँड्दै जाँदाखेरि चाहिँ हाम्रो जीवन एउटा सरल तरिकाले जिउने, शान्त तरिकाले बिताउन सक्ने आफ्नै ठाउँमा छ। र त्यसको फाइदा अन्तमा गएर हामी बुद्धत्व प्राप्त गर्नुमा पनि त्यसले टेवा पुग्दो रहेछ। त्यस्तो भएको हुँदाखेरि चाहिँ हामी बुद्ध जयन्ती मनाउनु चाहिँ ठुलो हाम्रोमा यो छ, फाइदाहरू छ। तर भए पनि अब शाक्यमुनि बुद्धले दिनुभएको शिक्षा चाहिँ वास्तवमा के हो त भनेर हामीले चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ अनि उहाँले दिनुभएको शिक्षा चाहिँ एकदमै प्राकृतिक नियमसँग आधारित, प्राकृतिक नियममा आधारित अथवा प्राकृतिक शिक्षा एउटा संसारको यथार्थ या वास्तविक भएको शिक्षा भएको हुँदाखेरि चाहिँ अनि यो शिक्षा चाहिँ हामीले बुझ्नु नितान्त आवश्यकता हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ हामी आज दुर्घटनामा पर्नु, हामीमा गलत के भन्छ एउटा सोचेको कुरा हामीले नपाउनु भनेको नै हामीले जे गर्नुपर्ने थियो त्यो गर्ने तरिका नजानेर हो। यथार्थ जे छ त्यो सही ढङ्गले नबुझेको कारणले रहेछ नि त वास्तवमा चाहिँ, होइन? जस्तै अब एउटा अन्नै फैलाउनु छ भने पनि अन्न चाहिँ कहिले रोप्ने, त्यो रोप्दाखेरि पानी कति हुनुपर्छ, तापक्रम कति हुनुपर्छ, हावाहुरी कस्तो खालको हुनुपर्छ र कस्तो खालको जमिन हुनुपर्छ, मौसम इत्यादि सबै कुरा मिलाएर चाहिँ त्यसको एउटा समय बमोजिम हामीले चाहिँ रोप्नु सक्यो भने अनि त्यसले चाहिँ राम्रो हुँदो रहेछ क्या। त्यस्तो नरहेर अनि जहिले पाए तहिले जस्तो पाए त्यस्तो अन्न रोपिदिँदाखेरि चाहिँ त्यसले फल दिनु सक्दैन। फल दिइहाले त पनि त्यसले चाहिँ राम्रो खालको फल दिनु सक्दैन। राम्रो खालको फल कुनै प्रकारको दिइहाले त पनि त्यो भनेको एउटा भनौँ न एउटा त्यो सबै ठाउँमा त्यस्तो खालको लागु हुँदैन। त्यो भएको हुँदाखेरि चाहिँ हामीले प्राकृतिक नियम र प्राकृतिक चलनचल्ती या प्राकृतिक कुराहरू चाहिँ बुझेको खण्डमा चाहिँ धेरै फाइदा हुने, नबुझेको खण्डमा चाहिँ ठुलो घाटा हुने भएको हुँदाखेरि चाहिँ शाक्यमुनि बुद्ध भन्नुहुन्छ संसारमा जिउनका लागि, बुद्ध प्राप्त गर्नुको लागि त छँदैछ, संसारमै जिउनको लागि पनि तपाईँले चाहिँ प्राकृतिक नियम चाहिँ थाहा हुनुपर्छ भन्छ। त्यही प्राकृतिक नियम थाहा हुनका लागि चाहिँ शाक्यमुनि बुद्धले सर्वप्रथम टिचिङ दिनुभएको चाहिँ चार आर्य सत्यको शिक्षा दिनुभयो। किनभने हरेक कुरा चाहिँ आफ्नो आफ्नो हेतुबाट उत्पन्न हुन्छ, हरेक कुरा चाहिँ आफ्नो आफ्नो कारणबाट उत्पन्न हुन्छ। बिना हेतुको बिना कारणको आकाशबाट पुत्तै त झर्ने, जमिनबाट पुत्तै बाहिर निक्लिने, होइन, खाली ठाउँबाट पुत्तै केही रङ रूपमा परिणत भएर आउने, त्यस्तो कदापि हुन सक्दैन भन्ने कुरा चाहिँ शाक्यमुनि बुद्धले एकदम स्पष्ट रूपमा बताएको हुँदाखेरि चाहिँ आजको दिनमा हामी क्रिस्चियनलाई अभ्यास गर्दैनौँ। किन भन्दाखेरि हामी क्रिस्चियनलाई घृणा गरेर होइन, क्रिस्चियनले दिनुभएको शिक्षाको जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ प्राकृतिक बमोजिम छैन। किनभने सबै प्रभुले बनाएको, सबै के अरे भगवान्ले निर्माण गरेको सृष्टिकर्ताको रूपमा मान्ने भयो नि त त्यो त। त्यसो भएको हुँदाखेरि त्यो खालको सृष्टिकर्ताको रूपमा मान्ने चाहिँ सम्भव छैन। किन भन्दाखेरि चाहिँ प्राकृतिक नियमले त्यो दिँदैन भन्ने भयो क्या। कुनै पनि कुरा चाहिँ आफ्नो हेतु छैन भने उत्पन्न हुँदैन। हेतु र प्रत्ययकै त्यहाँबाट के कारणले चाहिँ उस आफ्नो फल आउने भएको हुँदाखेरि चाहिँ यहाँ चाहिँ अरूले निर्माण गरेको, संसार एकजना व्यक्तिले निर्माण गरेको या एउटा सुपर पावर भएको मान्छेले निर्माण गरेको, भगवान्ले निर्माण गरेको भन्ने कुरा चाहिँ पाला पल्टेन। यहाँ चाहिँ त्यो दिमागमा पसेन, त्यो सम्भव रहेन भन्ने कुरा भएको हुँदाखेरि चाहिँ बुद्ध धर्म मार्गीहरूले जस्तै अल्लाहले निर्माण गरेको भन्ने जस्तो, जेसस क्राइस्टले निर्माण गरेको, प्रभुले निर्माण गरेको भन्ने जस्तो, ब्रह्मले चाहिँ यो संसार निर्माण गरेको भन्ने कुराहरूमा चाहिँ अनि बुद्ध धर्ममा एक्सेप्ट छैन, त्यो चाहिँ विश्वास गर्दैन त्यो कुराहरू चाहिँ। हामी त्यसरी बुझ्नुपर्छ। हामी अर्को धर्म किन नमानेको भन्दाखेरि चाहिँ घृणा गरेर या अर्को धर्म मनै नपर्ने त्यो कुराले होइन, मन नपर्ने भनेको कुरै आउँदैन। किनभने हरेक धर्मको चाहिँ आफ्नो आफ्नो एउटा सिद्धान्त हुन्छ, तर त्यो सिद्धान्त कतिको सही र कतिको वैज्ञानिक त छ भन्ने कुरा हो नि त। सही र वैज्ञानिक त कसरी थाहा हुने भनेर भन्दाखेरि चाहिँ त्यो पछाडिको कारण, त्यो पछाडिको लजिक, त्यो पछाडिको के भन्छ त्यो चाहिँ तर्क वितर्क सही छ कि छैन भन्ने कुराले चाहिँ अनि निर्धारित गर्दछ। त्यस्तो भएको हुँदाखेरि चाहिँ आज हामी संसारमा बसिरहँदाखेरि चाहिँ प्राकृतिक नियम अनुसार जो चल्छ त्यो चाहिँ सुख शान्ति समृद्धिमा जान्छ। प्राकृतिक नियम विपरीत जसले काम गर्छ त्यो चाहिँ अनि दुर्घटनामा पर्छ, दुःख पर्छ, एउटा त्यो कुरा रह्यो। प्राकृतिक नियम अनुसार जाँदाखेरि पनि अनि कुन कुराले चाहिँ सुख निम्त्याउँछ, कुन कुराले दुःख निम्त्याउँछ भन्ने कुरा पनि फेरि त्यो हेतुमाथि निर्भर पर्ने भएको हुँदाखेरि चाहिँ गलतलाई त्यागेर सहीलाई अपनाउनु पर्छ, पापलाई त्यागेर पुण्यलाई अपनाउनु पर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट निर्माण सुरु हुने भयो। प्राकृतिक नियम जब बुझ्छ तब त्यो सुरु हुने भयो। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले आज बौद्ध धर्म मार्गीहरूले क्रिस्चियनको धर्म नमान्ने, मुस्लिमको धर्म नमान्ने, इसाई धर्म भनौँ न, इसाई धर्म नमान्ने होइन, अनि त्यस पछाडि अब हिन्दू धर्मको त्यो के भन्छ ब्रह्मले निर्माण गरेको भन्ने कुरा सृष्टिकर्ताको रूपमा नमान्ने, या कुनै पनि सनातन धर्मको सिस्टम एउटा हुन्छ जुन चाहिँ भगवान्ले निर्माण गरेको हो या कसै पावरबाट निर्माण गरेको हो भन्ने सिद्धान्त छ भने त्यो खालको सिद्धान्त चाहिँ बुद्ध धर्ममा सम्भव छैन। त्यो भएको हुँदाखेरि चाहिँ बुद्ध धर्म मार्ग जो प्राकृतिक नियमलाई अपनाएर अगाडि बढ्छ भने त्यस्तो खालको व्यक्तिको लागि चाहिँ सृष्टिकर्ताको सिस्टम चाहिँ मान्दैन है। हामी बुझ्नुभयो नि होइन, हामी बुद्ध धर्म मानेपछि अर्कोलाई घृणा गर्ने हो, अर्कोलाई मान्नै हुँदैन भन्ने कुरा त होइन। तर त्यो मान्नुको कारण के त भनेर भन्दाखेरि चाहिँ त्यो मान्नुको कारण चाहिँ त्यो शिक्षा गलत हुने भयो नि त। गलत शिक्षा हामी सिकेर कामै छैन नि त, हो कि होइन भनौँ न। हामीले कुनै पनि शिक्षा चाहिँ सही शिक्षा छ भने अनि त्यो सही शिक्षालाई चाहिँ अपनाउने हो। त्यही सही शिक्षा सिकेर त्यसलाई हामीले दैनिक जीवनमा लागू गर्दाखेरि त्यहाँबाट एउटा पाउनुपर्ने फल त राम्रो पाउनु पऱ्यो नि होइन। अब त्यो फलै पाउँदैन, फलै गलत दिइरहेको छ, शिक्षा नै गलत दिइरहेको छ भने त्यसको अर्थ नै रहँदैन क्या होइन। एकछिन कुरा नगरिदिनुहोस् न। हेलो कैसाङ गुरु, कैसाङ गुरु, एकछिन। अब यहाँ एकजनाले बोलिरहेछ, त्यहाँ सबै आफ्नो बोलिरहेछ, त्यो त मजै भएन नि। तपाईँहरूले यो अर्गनाइज गर्नुभएको छ, खर्च गर्नुभएको छ, यो हलको पैसा तिर्नुभयो होला होइन, अनि तपाईँहरू सुन्नै भएन भने त आफ्नो आफ्नो तरिकाले हिँडेपछि त फेरि त्यो त तपाईँलाई पनि घाटा, मलाई पनि घाटा। अब म त यही प्रोग्रामको लागि भनेर नेपालदेखि उडेर आएको, अनि तपाईँहरूले त्यही सुनिदिनु भएन भने त काम लागेन। त्यसले गर्दाखेरि मैले यहाँ तपाईँहरूलाई चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ कतिपय हाम्रो समुदायमा त्यो गल्ती छ। गल्ती के छ भन्दाखेरि चाहिँ ए म त हिन्दू पनि मान्छु, म त बुद्धिस्ट पनि मान्छु, म त सनातन पनि मान्छु, म त अर्को धर्म, सबै धर्म एक हो भन्नुहुन्छ कि। तर एक सबै धर्म एक हुनै सक्दैन। किन हुन सक्दैन भन्दाखेरि चाहिँ धर्म भनेको त शिक्षाको कुरा आउँछ नि यहाँ त। शिक्षा र सिद्धान्तको कुरा आउँदाखेरि चाहिँ शिक्षा र सिद्धान्त एक कदापि हुँदैन। शिक्षा र सिद्धान्त एक भएको भए त दुईवटा धर्म हुँदै हुँदैन नि। त्यसले गर्दाखेरि त्यो धर्म सिद्धान्त अलग अलग छ क्या तपाईँको। बुद्ध धर्मको सिद्धान्तमा चाहिँ के भन्छ भने तल जग घरको फाउन्डेसन जस्तो, जग जस्तो चाहिँ अनि प्राकृतिक नियम भन्छ। कर्म हेतु फल, कर्म हेतु फल जुन भन्छ नि हामी, कर्म हेतु फल भनेको चाहिँ वास्तवमा के हो भने त प्राकृतिक नियम हो। कुनै पनि कुरा चाहिँ कारण बिना अथवा हेतु बिना उत्पन्न हुँदैन भन्ने कुरालाई चाहिँ प्राथमिकता दिएर हिँड्ने भएको हुँदाखेरि चाहिँ त्यो सिस्टम, त्यो प्रणाली, त्यो शिक्षालाई चाहिँ अगाडि सारेर हिँड्दाखेरि चाहिँ अनि यहाँ चाहिँ भगवान्ले बनाएको, सृष्टिकर्ताले निर्माण गरेको, अल्लाहले बनाएको, प्रभुले बनाएको, ब्रह्मले बनाएको भन्ने कुरा त फिट भएन नि त, होइन? हो, त्यो एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब अहिले सनातन धर्म या मानव धर्म जे भने पनि हिन्दू धर्म, मानव धर्म, सनातन धर्म भनेको चाहिँ एक हो। अब सनातन धर्मभित्र छठ धर्म भन्ने अलग अलग छ, त्यो आफ्नो ठाउँमा छ। साङ्ख्य धर्म भनेको छ, योग धर्म भनेको छ, मीमांसा धर्म भनेको छ, अनि होइन विविध कुरा आफ्नो आफ्नो ठाउँमा छ। वैभाषिक धर्म भन्नेहरू यो चाहिँ छठ धर्म भन्ने अलग सिस्टम छ। तर यो सबै धर्महरू चाहिँ अनि सनातन धर्म अनि मानव के भन्छ हिन्दू धर्म भन्ने चाहिँ यो एउटा क्याटेगोरीभित्र पर्छ। अब यो सृष्टि जुन शिक्षाले प्राकृतिक नियमलाई अगाडि सारेर हिँड्छ, प्राकृतिक नियमको सिद्धान्त या प्राकृतिक नियमको प्रणालीलाई अगाडि सारेर हिँड्छ भने त्यो कुरा चाहिँ ठिक छ, चाहे त्यो हिन्दू होस् या चाहे त्यो बुद्धिस्ट होस्, त्योसँग सरोकार भएन, एउटा त्यो कुरा। अब दोस्रोमा फेरि यहाँको बुद्ध धर्मसँग के छ भनेर भन्दाखेरि चाहिँ बुद्ध धर्मको दृष्टिकोणमा चाहिँ बुद्धले दिनुभएको शिक्षामा चाहिँ यो संसारमा चाहिँ नित्य भन्ने कुरा कुनै पनि छैन भन्नुहुन्छ क्या। कुनै पनि कुरा चाहिँ सधैँको लागि रहँदैन। किन भन्दाखेरि चाहिँ धेरै कुरा मिसेर बनाएको चिज भएको हुँदाखेरि चाहिँ अनि त्यो चाहिँ अनित्य हुन्छ भन्छ क्या। All the compounded things are impermanent. कुनै पनि कुरा चाहिँ सदाभरका लागि रहँदैन संसारमा, चाहे त्यो खोला होस्, चाहे त्यो नाला होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो पृथ्वी होस्, चाहे त्यो भित्र रहने प्राणी जीव जुनै पनि कुरा, चाहे त्यो राजा होस्, चाहे त्यो रानी होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो वेस्टर्नर होस्, चाहे त्यो इस्टर्नर होस्, जुनै देशको मान्छे भए तापनि प्राण भइसकेपछि त्यो प्राण चाहिँ एक दिन मृत्युमा परिणत भएर जान्छ। यो संसार जस्तै ठुलो भए तापनि संसार पनि भत्किएर जान्छ, मेटिएर जान्छ, हैन? त्यस्तो भएको हुँदाखेरि चाहिँ जति पनि संसारमा छ बाहिरी यो ब्रह्माण्ड र भित्र रहने प्राणी सबै चाहिँ अनित्य हो भन्छ। त्यो अनित्य हुनुको कारण के हो भनेर भन्दाखेरि चाहिँ अनि प्रतीत्य समुत्पाद भन्छ। निर्भरताको सिद्धान्तलाई बुझ्ने हो भने ठ्याक्कै थाहा हुन्छ। जस्तै अङ्ग्रेजीमा चाहिँ इन्टरडिपेन्डेन्ट ओरिजिनेसन भन्छ। इन्टरडिपेन्डेन्ट भनेको चाहिँ कुनै पनि कुरा चाहिँ संसारमा अनि एक अर्कामा निर्भर भएर उत्पन्न भएको हो भन्छ क्या। स्वतन्त्र रूपमा एकल काठे भएर कसलाई पनि निर्भर नभएर अलग्गै बस्न सक्ने खालको कुनै पनि वस्तु यो संसारमा छैन। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब यहाँ आइपुग्दाखेरि चाहिँ फेरि हाम्रो के हुन्छ नि, अब हिन्दू धर्ममा भन्ने हो भने चाहिँ, सनातन धर्ममा भन्ने हो भने चाहिँ अमर आत्मा भन्छ नि, जस्तै हो त्यो अमर आत्मा भन्ने चाहिँ बुद्ध धर्ममा फेरि त्यो कन्सेप्ट एक्सेप्ट भएन। किन भएन भनेर भन्दाखेरि चाहिँ यदि कुनै अमर आत्मा छ भने त्यो या त त्यो कुनै मात्रै निर्भर भएर बस्नु पर्यो या त त्यो अलग्गै हुनु पर्यो। अलग्गै हुने सम्भावनै छैन। यदि त्यो कुनै मात्रै निर्भर भएर छ भन्छ भने त्यो नित्य हुनै सक्दैन, पर्मानेन्ट हुनै सक्दैन। त्यो भएको हुँदाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ अरूमा निर्भर भएर उत्पन्न हुने कुरा चाहिँ अनि अनित्य हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ आत्मा अमर कहिले पनि नभत्किने, कहिले पनि नमेट्ने खालको भनेको चाहिँ सम्भव नहुँदाखेरि चाहिँ बुद्ध धर्ममा के भन्छ भन्दाखेरि चाहिँ शाश्वत दृष्टि भनेको पोसिबल छैन भन्छ क्या। शाश्वत दृष्टि भनेको चाहिँ इन्टरनलिजम भन्छ नि, इन्टरनलिजम भ्यू, शाश्वत दृष्टि भन्छ त्यसलाई चाहिँ। त्यो खालको शाश्वत दृष्टि स्वीकार छैन भन्छ क्या। त्यो भनेको चाहिँ अनि गलत सिद्धान्त, गलत ज्ञान भयो, त्यो चाहिँ गलत दृष्टि भयो, त्यो खालको दृष्टि भएन भन्दा। अब फेरि कतिले के भन्छ भने संसार त्यत्तिकै निर्माण भयो, त्यत्तिकै नष्ट भएर जान्छ, जन्मेपछि मृत्यु हुनेसम्म हाम्रो जीवन हो, यहाँ सुख दुःख, यहाँ पाप धर्म जे गरे पनि त्यसको केही अर्थ लाग्दैन, जे गरे पनि हुन्छ भनेर मनमानी गरेर हिँड्ने हो सिद्धान्त देखाउँछ नि। जस्तै चार्वाक धर्मले भनेको जस्तो त्यसलाई चाहिँ हामी के भन्छ, क्षेत्रतावा भन्छ, उच्छेद दृष्टि भन्छ, उच्छेद है, निहिलिस्टिक भन्छ नि हामीले। यो निहिलिस्टिक भ्यू, उच्छेद दृष्टि पनि गलत दृष्टि हो। किनभने संसारमा प्राकृतिक नियम अनुसार चल्नुपर्ने भएको हुँदाखेरि चाहिँ तपाईँले नराम्रो गर्नुभयो त्यसको फल पनि तपाईँले भोग्नुपर्छ, तपाईँले राम्रो गर्नुभयो त्यसको फल पनि तपाईँले पाउनुहुन्छ। राम्रो र नराम्रो गरेको फल चाहिँ तपाईँले पाउने भएको हुँदाखेरि यो सिद्धान्त बुझेपछि त त्यो त फेरि निहिलिस्टिक त भएन, त्यहाँ त नियम छ। यही प्राकृतिकको नियम अनुसार आज संसारका संविधानहरू निर्माण भएको छ। संसारका संविधानमा के भयो, यो काम गऱ्यो भने तिमीले यो दण्ड पाउँछ, यो काम गरेन भने दण्ड पाएन, गलत गरेन भने दण्ड पाएन नि त। चाहे त्यो अमेरिकाको नियम होस्, चाहे त्यो ट्राफिक नियम होस्, हैन, चाहे त्यो चाहिँ कुनै पनि संसारका नियम तपाईँ हेर्नुभयो भने प्राकृतिक नियममा निर्धारित छ, प्राकृतिक नियममा आधारित छ। जस्तै भनौँ न, तपाईँले नराम्रो गरेको खण्डमा चाहिँ त्यसको दुःख पाउँछ है भनेपछि त्यो त अहिले अमेरिकाको संविधानले पनि त्यही भन्छ नि, यदि तपाईँले कुनै गलत काम अमेरिकाको देश या अमेरिकाको जनतामाथि आँच पुग्ने खालको काम गर्नुभयो भने तपाईँले दण्ड पाउँछ है भन्छ नि। अब त्यो कामै नगरेपछि त दण्ड बोक्नु परेन। त्यसले चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ अनि हेतु बिना त्यसको फल आउँदैन भन्ने कुरा चाहिँ बुझ्ने भयो, सरल तरिकाले बुझ्ने हो भने चाहिँ। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब समग्रमा हामीले चाहिँ धर्म अपनाउँदाखेरि कसरी अपनाउनुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि शिक्षाले चाहिँ हामीलाई सही सत्य दर्शन दिन्छ भने त्यो शिक्षा चाहिँ हामीले अपनाउने हो। सही सत्य भनेको के हो भनेर भन्दाखेरि चाहिँ प्राकृतिक नियम शिक्षा सिकाउनु पर्यो। संसारमा हरेक विद्वानले अपनाउन सक्ने, कुनै पनि संसारको विद्वानले त्यसलाई चाहिँ दोष देखाउन नसक्ने खालको शिक्षा छ भने त्यसलाई तपाईँले अपनाउन सक्नुहुन्छ कुनै पनि शिक्षा। यदि कुनै शिक्षामा चाहिँ दोष छ, जस्तै अब इन्टरनलिस्टिकको सिद्धान्तहरू, निहिलिस्टिकको सिद्धान्तहरूमा अन्तर्गत पर्ने कुनै धर्म छ भने त्यो धर्म गलत भयो नि त। किन भन्दाखेरि चाहिँ अब सदाभरको लागि रहन्छ भनेर अमर आत्मा टाइपको कुराहरू गर्नुभयो भने त्यो पनि सम्भव रहेन। इन्टरनलिजम त्यो गलत भयो, हैन, शाश्वत दृष्टि गलत भयो। अब त्यस्तो नरहेर कुनै चाहिँ उच्छेद दृष्टि बोकेको, जस्तै अब केही पनि छैन संसारमा, धर्म कर्म भन्ने केही पनि छैन, यही एउटा जीवन हो, यही जीवनमा खानुपर्छ, पिउनुपर्छ, जिउनुपर्छ, मरेपछि भोलि कसले देखेको छ भन्ने खालको एउटा गलत मिथ्या दृष्टि बोकेर हिँड्यो भने त्यसलाई चाहिँ के भन्छ, निहिलिस्टिक भन्ने भयो। त्यसलाई चाहिँ उच्छेद दृष्टि, छेप्रा तवा भन्छ छोरी भाषामा चाहिँ, त्यो पनि गलत हो। यो दुईवटा दृष्टिभित्र पसेको कुनै पनि धर्म छ भने त्यो धर्म चाहिँ गलत भयो। चाहे त्यो बुद्धिस्ट हो, चाहे त्यो हिन्दू हो, चाहे त्यो क्रिस्चियन हो, चाहे त्यो मानव धर्म हो, चाहे त्यो चाहिँ मुस्लिम हो, या कुनै पनि सिख, जैन, जुडाइजम कुनै पनि धर्म छ भने यो दुईवटा सिद्धान्तभित्र पस्ने हो भने चाहिँ त्यो दुईवटा गलत छ। किन गलत छ भनेर भन्दाखेरि चाहिँ प्राकृतिक नियम पनि छ, कुनै कुरा सदाभरको लागि रहने सम्भव पनि छैन हो। त्यसो भएको हुँदाखेरि चाहिँ त्यता पनि हामी ध्यान दिएर हेर्नुपर्छ। शाक्यमुनि बुद्धको शिक्षालाई चाहिँ हामी किन अपनाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ शाक्यमुनि बुद्धको शिक्षाले चाहिँ अनि सरल तरिकाले जीवन जिउने एउटा कला सिकाउनु भएको छ, कर्मयुक्त फलको सिद्धान्त मार्फत एउटा त्यो। दोस्रो भनेको चाहिँ शाक्यमुनि बुद्धको शिक्षामा चाहिँ संसार शान्त कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा सिकाउनुपर्छ। त्यो चाहिँ कस्तो सिकाउनु भएको छ भन्दाखेरि चाहिँ बाहिरी नाम, शरफ, दौलत, पद जे जति पनि छ त्यसले चाहिँ तपाईँलाई सुख दिन सक्दैन भन्छ क्या। भनेपछि सुख भनेको के हो भनेर भन्दाखेरि सुख भनेको चाहिँ वास्तवमा अनि एउटा मनको स्तर हो, चेतनाको स्तर हो, चित्तको स्तर हो। जुन दिन तपाईँले चित्तको स्तरलाई विकास गर्दै लान्छ र आफ्नो सन्तुष्टिको एउटा सीमासम्म तपाईँले पुर्याउन सक्छ, जे छ त्यतिमै तपाईँ सन्तुष्टि राख्न सक्यो भने तपाईँ धनी मान्छे भयो संसारमा। अनि त्यो अझै गहिराइमा जाँदै गएर मनको वास्तविक मनको यथार्थ, मनको सत्य तथ्य त्यो के भन्छ बिन्दुमा तपाईँ पुग्नुभयो भने अनि तपाईँ बुद्ध हुनुभयो। भइसकेपछि त्यो सबै कुरा चाहिँ हामीले धन पनि नचाहिने रहेछ, शरत पनि नचाहिने रहेछ, नाम पनि नचाहिने रहेछ, पद पनि नचाहिने रहेछ, होइन, जातपातको कुरा पनि भएन यहाँ त। तपाईँ हामी सबैमा आफ्नो मन छ, त्यही मनलाई चाहिँ अनि बलियो बनाउँदै लाने, त्यही मनलाई चाहिँ मनको यथार्थलाई बुझ्दै जाने हो भने अनि हामी त सुख शान्ति त त्यहाँबाट प्राप्त गर्ने रहेछ नि त। हो, यो खालको शिक्षा चाहिँ नि शाक्यमुनि बुद्धले दिनुभएको हुँदाखेरि चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्नु जरुरी रहेछ। आजको दिनमा तपाईँ हामी सबै कुरा चाहिँ धर्मको नाममा झगडा भइरहेको हो, सिद्धान्तको नाममा झगडा भइरहेको, तेरो धर्म राम्रो मेरो धर्म राम्रो भनेर त्यो खालको एउटा युद्ध आउनु भनेको नै वास्तवमा हामी चाहिँ सामुदायिक हिसाबले गयौँ, शिक्षाको हिसाबले गएन, दृष्टिको हिसाबले गएन, सिद्धान्तको हिसाबले नगएको हुँदाखेरि चाहिँ अनि हामीलाई त्यहाँनिर समस्या भयो क्या। त्यस्तो भएको हुँदाखेरि चाहिँ यहाँ जति पनि आज उपस्थित हुनुभएको छ तपाईँहरू सबैले पनि हामीले ओ म बुद्धिस्ट हो भनेर घमण्ड गर्नुभन्दा पनि बुद्धिस्टको दृष्टि के रहेछ, बुद्धिस्टको सिद्धान्त के रहेछ बुझ्ने, शाक्यमुनि बुद्धले वास्तवमा शिक्षा चाहिँ के दिनुभएको रहेछ त्यो बुझ्ने, होइन।
अब म अरूको धर्म मान्दिनँ या मान्छु भन्दाखेरि पनि तपाईँ एउटा धर्म मानिरहेको बेलामा अर्को धर्म मान्नुभयो भने त्यो त सिद्धान्तै गलत भयो नि त, त्यो त सम्भवै रहेन क्या। त्यो भएको हुँदाखेरि चाहिँ चिसो मनपर्नेले आगोको छेउमा बसेर चिसो पाउँदैन नि। एउटा उदाहरणै तपाईँ यो गलत उदाहरण ठिक तरिकाले नलाग्न सक्छ। तपाईँ चिसो चाहने व्यक्तिले अनि चिसो हुने ठाउँमै जानु पऱ्यो, जस्तै हिउँ परेको ठाउँमा जानु पऱ्यो, चिसो हावा आउने ठाउँमा जानु पऱ्यो, खोलाको नजिकतिर गएर हुन्छ, के भन्छ कुनै रुखको फेदमा गएर हुन्छ, जहाँ चाहिँ शीतल आउँछ, जहाँ चाहिँ चिसो आउँछ त्यसको नजिकतिर गयो भने तपाईँले चाहेको चिसो चाहिँ तपाईँले त्यहाँबाट प्राप्त गर्ने भयो। अब चिसो पनि चाहिरहेको छ, यता तातो पनि सँगै के भन्छ डोराएर हिँड्यो भने त त्यो चिसो र तातो तपाईँको त मेल खाएन नि त तपाईँले चाहेको अनुसारको, त्यो दुइटा एउटै हुनै सक्दैन क्या। अब तातो चाहनेले फेरि चिसोमा हिँड्यो भने त्यो चिसोले त तातो दिन सक्दैन। चिसो एउटा चिसोको स्वभाव अलग हो, तातोको स्वभाव त अलग हो नि त, दुइटा अलग कुरा हो। हो त्यस्तो भएको हुँदाखेरि चाहिँ दुईटा अलग अलग सिद्धान्त या अलग अलग बाटो, अलग अलग दृष्टि भएको हुँदाखेरि चाहिँ त्यो दुईटा चाहिँ म दुइटै मान्छु भन्दाखेरि चाहिँ त्यो मिल्दैन क्या। म आगोलाई पनि चिसै हो भनेर मान्नु भनेको चाहिँ गलत हो नि त। मेरो सिद्धान्त चिसो हो, अब म आगोलाई पनि चिसै भन्छु भनेर भन्नु त के हुन्छ त्यो? त्यो त आगोको स्वभाव त चिसो होइन। अब चिसो होइन तपाईँले चिसो हो भनेर भन्नु त मूर्खता भयो नि त, है। अब म जस्तै अमेरिकाको राष्ट्रपति होइन म, तर म अमेरिकाको राष्ट्रपति हो भनेर चाहिँ घमण्ड के भन्छ मनमा सोच्नु र त्यो विश्वास गर्नु मेरो घमण्ड, मेरो मूर्खता होइन त, त्यो मूर्खता हो नि। हो त्यो भएकोले गर्दाखेरि मानेर हुने होइन, जे छ त्यसलाई मान्ने हो, जे छ त्यसको यथार्थ बुझ्ने हो अनि त्यसलाई मान्ने हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ मैले उदाहरण पनि दिएको, हामी कुनै धर्म मानिरहेको छ भने त्यो धर्मको सिद्धान्तलाई चाहिँ बरु निहालेर बुझ्ने, अनि निहालेर बुझिसकेपछि त्यो चित्त बुझ्छ भने अपनाउने, चाहे त्यो हिन्दू हो, चाहे त्यो मुस्लिम हो, चाहे त्यो क्रिस्चियन हो, चाहे त्यो चाहिँ होइन मानव धर्म हो, चाहे त्यो बुद्धिस्ट हो, चाहे त्यो सिख हो, चाहे त्यो जुडाइजम हो, चाहे त्यो चाहिँ होइन जैन होस्, मतलब भएन क्या। त्यो मूल कुरा चाहिँ तपाईँको मन मस्तिष्कमा त्यो चित्त बुझ्नु पर्यो। त्यो दुइटै मान्छु भनेको चाहिँ त्यो हामी आफैमा बेवकुफी हुने भयो क्या, त्यो चाहिँ गलत, त्यो सम्भव छैन। किनभने हामीले संसारमा के भन्छौँ, हामी गुम्बामै हुँदाखेरि नै हामीले के सिकाइन्छ भन्दाखेरि हामी सब धर्मलाई सम्मान दृष्टिकोणबाट हेर्नुपर्छ है। सबै धर्मलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। भन्नुको अर्थ के हो भन्दाखेरि अरूको धर्मलाई हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ, ठाउँ दिनुपर्छ। उहाँको दृष्टि, उहाँको सिद्धान्त उहाँले आफ्नै रहनु भएको छ, अभ्यास गरिरहनु भएको छ। स्वतन्त्रको कुरा हो नि त, यहाँ त डेमोक्रेसीको कुराहरू छ, लोकतन्त्रको कुराहरू छ, होइन, गणतन्त्रको कुराहरू गर्छ, स्वतन्त्रको कुराहरू गर्छ, आफ्नो इच्छा आकाङ्क्षा अनुसारको गर्न सकिन्छ। त्यो हिसाबले अरूको इच्छालाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने कुरालाई बुझ्नु भयो। तर सब धर्मले सम्मान तरिकाले हेर्दे तापनि, सम्मान गरे तापनि आफूले मान्ने एउटा त स्पेसिफिक हुनु पर्यो नि, स्पेसिफिक हुनुपर्छ। त्यो चाहिँ त्यो भनेको चाहिँ तपाईँको आफ्नो स्वतन्त्रको कुरा हो। त्यो युएसको संविधानले पनि दिन्छ त्यो, होइन। अहिले चाहिँ कुनै पनि त्यही भएर अहिले भन्छ नि यो धर्मनिरपेक्षता, सेकुलरिजम भन्छ नि जुन, त्यो सेकुलरिजम अथवा धर्मनिरपेक्ष चाहिँ देशले मान्ने भयो, तर व्यक्ति विशेषलाई त हामी आफ्नो आफ्नो धर्म त आफैले मान्नु पायो। म सब धर्म मान्छु भन्ने चाहिँ त्यो मिल्दैन क्या, त्यो सिद्धान्तै नमिल्ने भइसकेपछि। अब एउटा अर्को उदाहरण भनौँ न, म जस्तै म गुरुङ भयो, अब भोलि म गुरुङ पनि हो तामाङ पनि हो भन्दाखेरि तपाईँहरू हाँस उठ्छ कि उठ्दैन? हाँस उठ्छ नि त, होइन? कि म गुरुङै हुनु पऱ्यो कि तामाङै हुनु पऱ्यो? मेरो आमा गुरुङ, के अरे आमा तामाङ बाउ गुरुङ हो भने पनि म त बिउ अनुसारको फल जाने भएको त मेरो बाउ चाहिँ गुरुङ भयो भने म गुरुङ नै हुन्छु नि त। मेरो आमा तामाङ मात्रै भयो भने म तामाङ पनि हो गुरुङ पनि हो भन्दाखेरि त क्षणिकको लागि त राम्रै देख्ला मान्छेले, ए कति राम्रो विचार भयो भन्ला, तर वास्तवमा त्यो त बेवकुफ हो नि त। तपाईँ तामाङ त हुनै सक्दैन नि, किन तपाईँको बिउ नै तामाङ होइन, तपाईँको बिउ त बाउ हो, बाउ त गुरुङ हो। भनेपछि जे बाउ छ त्यो चाहिँ गुरुङ हुने भयो नि त, मतलब जे बिउ छ त्यो चाहिँ हुने भयो नि त। जस्तै आलुको दाना एउटा जमिनमा हाल्छ, जमिन त कन्डिसन हो, भोलि आलु र माटो एउटै हो भने त मिलेन।
आलुको दाना चाहिँ भित्र हाल्यो भने दानामा आलु आउँछ नि त भोलि त, त्यहाँ त आलु सँगसँगै आधी आलु आधी माटो त आउँदैन त्यहाँ त, होइन। त्यही प्रकारले आमा चाहिँ के हो भने कन्डिसन हो, बुवा चाहिँ बिउ हो। त्यो हुँदाखेरि चाहिँ बिउ चाहिँ जहाँ पस्छ जहाँ बस्छ अनि त्यसको फल चाहिँ आउने हो। आमा चाहिँ कन्डिसन भएको हुँदाखेरि कन्डिसनले सपोर्ट गर्छ तपाईँलाई, तर तपाईँ त्यो त्यही थरमा त्यही जातमा रूपमा परिणत भएर जान सक्नुहुन्न। जस्तै अहिले मैले आलुको दाना चाहिँ आलु चाहिँ बिउ हो भने माटो चाहिँ माटो लगायत पञ्चतत्व भन्छ नि, माटो, आगो, पानी होइन, त्यसपछि हावा, आकाश अनि समय, यो छवटालाई चाहिँ कन्डिसन भन्छ क्या, प्रत्याय भन्छ नि। हो, कज एन्ड कन्डिसन। आलुको दाना र त्यो प्रत्याय दुइटाको मिलानबाट चाहिँ आलुको फल आउँछ। तर आलुको दाना रोपेको हुँदाखेरि आलु आउने भयो नि त, त्यहाँबाट त माटो त आउँदैन, कन्डिसन हो भन्दामा त्यो त आउँदैन। त्यही प्रकारले मेरो आमा तामाङ हो भनेर म तामाङ हुन सक्दिनँ क्या, मेरो बाउ गुरुङ भएको कारणले म गुरुङ हुन सक्छु। त्यसले के स्पष्टता बुझाउँछ भन्दाखेरि चाहिँ जे हेतु छ त्यसको त्यही मात्रै यसको फल आउँछ, त्यो छेउलेको कन्डिसन हो कि त्यहाँ यो केही महत्त्व रहँदैन त्यो समयमा। सो त्यही भएको हुँदाखेरि चाहिँ म गुरुङ भइसकेपछि म गुरुङै भनेर भन्नु पाएँ मैले, के भन्नु पर्यो, म गुरुङ पनि हो तामाङ पनि हो भने चाहिँ त्यो चाहिँ सुन्दाखेरि मात्रै ठिकै देख्ने भयो, तर वास्तवमा त्यो यथार्थ होइन नि त, सम्भव छैन नि त्यो। सोही प्रकारले हामी बुद्ध धर्म मार्गी हो भन्नुहुन्छ भने, बुद्धिस्ट के भन्छ, बुद्धिस्ट प्योर भन्नु चाहनुहुन्छ भने चाहिँ अनि तपाईँले चाहिँ के अरे शाक्यमुनि बुद्धले दिनुभएको शिक्षालाई चाहिँ आफ्नो साथ गरेर अगाडि हिँड्नु सक्नु पर्यो। त्यो भइसकेपछि तपाईँले अरू अन्य धर्म मानिरहनु पर्ने आवश्यकता छैन, किनभने हामी सिद्धान्त धर्म मान्नु भनेको चाहिँ हामी आफ्नो जीवन, यो जीवन र अर्को जीवन दुईटालाई अर्थपूर्ण बनाउनको लागि हो नि त, कन्फ्युजन गर्नको लागि त होइन। दुईटा धर्म मान्नाले चाहिँ कन्फ्युजन धेरै हुन्छ क्या, भन्छ नि, उदाहरणै छ नि, दुईटा नाउँमा खुट्टा राख्यो भने डुब्छ भन्ने जस्तो। दुईटा जिपिएसमा तपाईँ एउटा उदाहरण बनाउन, हामी अब यहाँ हेरिसबर्गबाट बाल्टिमोर जाँदैछौँ उदाहरणमा है त, हामी यहाँ बाल्टिमोर जान्छौँ, तपाईँको गाडीमा दुईवटा जिपिएस हाल्नुहोस् त, एउटा बाल्टिमोरको हाल्नुहोस् अनि एउटा न्युयोर्कको जिपिएस हाल्नुहोस्, तपाईँ कुन चाहिँ पछ्याउने? किन दृष्टि त्यो दुईवटाको गन्तव्य त अलग हो, न्युयोर्क जाने जिपिएस अलग हो, बाल्टिमोर जाने जिपिएस अलग हो। अनि एउटै गाडीमा एउटा ड्राइभरले दुईवटा जिपिएस चलाउँदाखेरि त्यो मान्छे कन्फ्युजनमा पर्छ कि सही ठाउँमा सही तरिकाले पुग्छ? त्यो त हामी थाहा हुनु पऱ्यो नि त। तपाईँ हामी सबै शिक्षित व्यक्ति, आजको समयमा जिपिएस हामी चलाउँछौँ। हो, सोही प्रकारले जीवनमा एउटा सिद्धान्त सम्बन्ध त्यो एउटा सिद्धान्तलाई सही तरिकाले लगेर गयो भने चाहिँ तपाईँले चाहेको जानु सक्ने दृष्टि के भन्छ गन्तव्यमा तपाईँ सही तरिकाले मजाले पुग्न सक्नुहुन्छ। यदि त्यस्तो नरहेर अनि अलिकता के भन्छ डिप्लोमेटिक तरिकाले ओहो म त बुद्धिस्ट पनि हो, म त हिन्दू पनि हो, मेरो घरमा त बुद्धको मूर्ति पनि छ, शिवजीको मूर्ति पनि छ, या अझै भएन भने म त क्रिस्चियनलाई पनि मान्छु, म त अल्लाहलाई नै मान्छु भन्नुभयो चाहिँ तपाईँले भन्नु पायो, स्वतन्त्र छ, तर त्यो चाहिँ बेवकुफी हुन्छ क्या। अरू मान्छेले हेर्दाखेरि हाँस उठ्छ, म त तामाङ पनि हो, गुरुङ पनि हो, म त शेर्पा पनि हो, म त अमेरिकन पनि हो, म त नेपाली पनि हो भन्नु थाल्यो भने चाहिँ भन्नु त पायो, स्वतन्त्र त छ, तर बाहिरको मान्छेले साँच्चीकै वास्तविक मान्छेले यस्तो हेर्दाखेरि त यो मान्छे चाहिँ दिमाग खुस्किएको छ कि या यसलाई चाहिँ यथार्थ ज्ञान छैन कि भन्ने खालको देख्ने भयो नि त। हो, त्यस्तो भएको हुँदाखेरि चाहिँ तपाईँ हामी सबैले कुनै पनि धर्म, चाहे तपाईँ हिन्दू मान्नुहोस् या चाहे तपाईँ बुद्धिस्ट मान्नुहोस्, चाहे तपाईँ इसाई मान्नुहोस्, चाहे तपाईँ मुस्लिम मान्नुहोस् होइन, चाहे तपाईँ चाहिँ के भन्छ सिख या जुदेजम या जैन जुनै माने पनि, तर एउटा मान्नुहोस्। मान्नुभन्दा अगाडि सब सम्भव रहेसम्म त्यसको सिद्धान्त सबै बुझ्नुहोस्, त्यसले चित्त बुझ्छ, त्यसले तपाईँलाई सन्तुष्टि दिन्छ भने तपाईँ निर्धक्क भएर मान्दा हुन्छ। तर त्यस्तो होइन भने चाहिँ अरूले भनेको रे, मेरो बुवाले भनेको रे, बाजेले भन्नुभएको अथवा चाहिँ मलाई आमाले सिकाउनु भएको भन्ने हिसाबले मात्रै मान्नुभयो भने त्यो चाहिँ एउटा परम्परागत चल्छ क्या। परम्परागत भनेको, परम्परा भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने समय परिस्थिति प्रवेश अनुसार परिवर्तन भएर जाने कुरा हो। अहिले संस्कार भन्छ नि हामी, संस्कार संस्कृति भनेको चाहिँ आफ्नो पहिचान त हो, तर त्यो पहिचान चाहिँ कस्तो हो भने समय प्रवेश परिस्थिति अनुसार निर्माण भएको कुरा हो। त्यो अनुसार चाहिँ त्यो परिवर्तन पनि हुन्छ। जस्तै अब पहिला हाम्रो गाउँतिर गुरुङहरूले लुगुनी लाउँथ्यो भने त्यो त अहिले बेराको लुगुनी हुन्छ नि, त्यो उन काटेको त्यसले लाउँछ भने अहिले त हाम्रो त्यस्तो लाउने त कोही पनि छैन।
हैन। जस्तै अब पहिला टिबेटतिर बस्नेहरूले अब शेर्पाहरूले हिमाली भेगमा माथि हिउँको छेउमा बस्ने भएको हुँदाखेरि चाहिँ बाक्लो बाक्लो छुपाहरू लाउँथ्यो, तर अहिले त त्यो कसले पनि लाउँदैन। अहिले स्कर्टमा आइसक्यो सबैजना केटी मान्छेहरू होइन, केटा मान्छे भयो भने पुरै अब त हाफ प्यान्टमा आइसक्यो। हिजोको दिनमा नेपाली भन्दा टोपी, ढाका टोपी लाउँथ्यो भने आज हामी क्याप लाएर हिँड्छौँ होइन। हिजो हामी साडी लाएर छुपा लाएर हिँड्थ्यौँ भने आज चाहिँ हामी हुन्छ नि एउटा विभिन्न देशहरूमा देश अनुसारको ठाउँ अनुसारको समय परिस्थिति त्यो परिवर्तन हुँदै जाने भएको हुँदा चाहिँ त्यसलाई हामीले गलत भन्नु मिल्दैन। त्यसले चाहिँ के बुझाउँछ एक हिसाबले भन्दाखेरि चाहिँ समय प्रवेश अनुसार परिवर्तन भएर जानुपर्छ, समय अनुसार हिँड्नु सक्नुपर्छ, समय सान्दर्भिक हिँड्नु सक्नुपर्छ भन्ने कुरा हो। अब शिक्षै दिने कुरामा पनि पहिला शाक्यमुनि बुद्धको समयमा शिक्षा दिँदाखेरि सबै लामा चाहिँ घरभित्रै बस्नु पाउँदैन भन्थ्यो नि त। गृह त्याग गरेर भिक्षु बन्नु नै वास्तवमा गृहस्थी सम्पूर्ण त्याग गरेर एक कोस दूर गाउँभन्दा टाढा जङ्गलमा, त्यो पनि घर बनाउन पाउँदैन थियो। र कुटीमा, सानो रुखको फेदमा होइन, घाँसको घरहरूमा त्यस्तोमा बस्थ्यो नि त। यदि कोही मिलेर बस्नु छ भने सङ्घ भिक्षु भिक्षु मात्रै बस्न पाउने हो, त्यस्तो खालको सिस्टम थियो त्यो बेलामा। तर अहिले त्यो कुरालाई अहिले आएर हेर्ने हो भने त्यो त सम्भव छैन। अब जङ्गलमा गएर हामी को गर्न सक्छ? जस्तै मै हो भने विद्वान पनि जङ्गलमा गएर बस्न सक्दैन। अहिले जङ्गलमा बस्नु पनि सक्दैन, बस्नु पनि दिँदैन। जनावरको डर हुन्छ, त्यहाँको नियम हुन्छ, त्यो नियमले पनि त्यो जङ्गलभित्र बस्नु दिँदैन होइन। जीवन त जिउनु पऱ्यो, जीवन बचेको धर्म गर्ने, जीवन बचेको अभ्यास गर्ने, जीवनै बसेन भने त त्यो त केही काम लाग्दैन। सो जीवन बच्नकै लागि भए पनि अब घरमा बस्नुपर्ने बाध्यता भएको छ क्या सबै लामाहरू। त्यस्तो भएको हुँदाखेरि चाहिँ समय सान्दर्भिक हामी सबै कुरा चाहिँ हिँड्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यस्तो त्यस्तो कुरालाई चाहिँ हामी संस्कार भन्छौँ। त्यसलाई संस्कार परिवर्तन हुँदै जान्छ नि त समय सान्दर्भिक। धर्मको कुरामा आउँदाखेरि चाहिँ त्यो परिवर्तन हुँदैन, त्यो सिद्धान्त अनुसार जाने भएको हुँदाखेरि चाहिँ जस्तै आगोको स्वभाव चाहिँ पहिला पनि आगोको स्वभाव तातै थियो, अहिले पनि आगोको स्वभाव तातै छ होइन। अब त्यो प्रकारले अब सेतो र कालोको, सेतो र रातोको रङ पनि पहिला जस्तो थियो, अहिले पनि त्यत्तिकै त्यसकै स्वभाव त्यत्तिकै रहन्छ र जबसम्म यो संसार रहन्छ तबसम्म त्यसको स्वभाव त्यत्तिकै रहने हो। त्यो स्वभाव चिन्ने शिक्षा चाहिँ हामीले सिक्नु पर्यो। मनको स्वभाव चिन्ने, ज्ञानको स्तरलाई बढाउँदै लाने हो, त्यस्तो खालको शिक्षा चाहिँ हामीले सिक्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यस्तो खालको शिक्षा चाहिँ अहिलेको समयमा हामी, म बुद्धिस्ट भएको कारणले, म लामा भएको कारणले मात्रै भनेको होइन, अहिलेको समयमा संसारको ठुल्ठुलो युनिभर्सिटीमा जस्तै अब हार्वर्ड युनिभर्सिटी बोस्टन है, भर्जिनिया युनिभर्सिटी यहाँ भर्जिनियामा, अन्त त्यस पछाडि एमरी युनिभर्सिटी जोर्जियामा, बर्कली युनिभर्सिटी क्यालिफोर्नियामा, त्यस्तै प्रकारले के अरे यता अक्सफोर्ड युनिभर्सिटी लन्डनमा, त्यस्तै प्रकारले अब यो अब के अरे यता हाम्रो जर्मनीतिर विभिन्न ठाउँहरूमा चाहिँ विश्वविद्यालयभित्र चाहिँ अनि यो शाक्यमुनि बुद्धले दिनुभएको शिक्षा, ध्यानका कुराहरू, विपश्यनाका कुराहरू, शमथाका कुराहरू, यो के भन्छ विशेष गरेर चाहिँ यो मनसँग सम्बन्धित शिक्षाहरू चाहिँ आज पठन पाठनहरू भइरहेको अवस्था, अध्ययन अध्यापन भइरहेको अवस्था चाहिँ किन भएको भनेर भन्दाखेरि चाहिँ यसमा दम छ, यसमा अर्थ छ। यो शिक्षा चाहिँ हामी धार्मिक आस्थाको हिसाबले नराखेर के भन्छ एउटा शिक्षाको हिसाबले हेऱ्यो भने जीवनमा ठुलो काम लाग्ने कुरा रहेछ। संसारमा आज मान्छे तनाव, लोनलिनेस भन्छ नि हामी, एक्लोपन, त्यो कुरा जित हुनुपर्छ भने, रिस रागमा घमण्डबाट पार हुनु छ भने, अज्ञानतालाई ज्ञानले कसरी परिणत गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ यो साइकोलोजिक्सको कुरा रहेछ, यो मनको कुरा रहेछ, यो भौतिक कुरासँग होइन रहेछ भनेर अहिले साइन्टिस्टहरूले साइकोलोजिक्सलाई विशेष प्राथमिकता दिएर चाहिँ अहिले चाहिँ अब अगाडि बढिरहेको, शिक्षा दीक्षा दिइरहेको अवस्थामा अनि हामीले पनि ओ बुद्ध धर्म भनेको चाहिँ यो वैज्ञानिक हो, वैज्ञानिक त छ। बुद्ध धर्मको शिक्षाले चाहिँ जीव संसारलाई शान्त तुल्याउनमा सहयोग पुग्छ। बुद्ध धर्मको शिक्षाले चाहिँ तपाईँ हामीलाई आफ्नो जीवन सरल तरिकाले जिउनमा टेवा पुग्छ भनेर चाहिँ मनोविज्ञानको नाम बुद्ध धर्मले चाहिँ प्राप्त गरेको छ भने त्यस्तो खालको शिक्षालाई चाहिँ हामी अपनाउनुपर्छ र त्यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा लागू गर्नुपर्छ भन्ने गौरवको साथमा भन्नुपर्ने रहेछ खास चाहिँ। त्यो भएको हुँदाखेरि चाहिँ हामीले कुनै पनि धर्म मान्दाखेरि चाहिँ धर्मको सिद्धान्त, त्यो भित्रको फिलोसफी जुन हुन्छ नि, फिलोसफी बुझ्नुपर्छ। यदि धर्मै मान्दैन भने पनि केही फरक पर्दैन त्यो, फेरि मान्नै पर्छ भन्ने एउटा म चाहिँ हिन्दू बुद्धिस्ट भनेर त्यो ट्र्याक चाहिँदैन क्या हामीलाई। यदि मान्नुहुन्छ भने चाहिँ तपाईँले सही तरिकाले एउटा मान्नुहोस्, राम्रो हुन्छ। त्यो चाहिँ बाहिरबाट मान्छेले हेर्दाखेरि पनि राम्रो देख्छ, यो मान्छे साँच्चीको ट्यालेन्ट रहेछ है, यो मान्छे साँच्चै विद्वान रहेछ है भन्ने हुन्छ क्या। अनि ए म त सबै धर्म हो नि, म त सब, तर भन्नुको अर्थ मैले अहिले भने चाहिँ हामीले सबै ठाउँमा जानु पायो। म जस्तै म लामा मान्छे होइन, म अब अहिलेको अहिले लगभग लगभग म चाहिँ 29-30 वर्ष हुन्छ लामा बनेको। 30 वर्षको दौरानमा म चर्च कतिचोटि गएँ होला, मस्जिदमा कतिचोटि गयो। अब मन्दिर त झन् नेपाल इन्डियामा सबै मन्दिरै मन्दिर हो, जहीँ त्यहीँ जानु पाइयो होइन। सिख गुरुद्वारामा पुगेको छु, सबै ठाउँमा जानु पाइयो, जानु पाउनुहुन्छ तपाईँले, सम्मान गर्नुपर्छ। त्यहाँ गएर तपाईँले सर झुकाउँदाखेरि केही फरक पर्दैन, किनभने आफैभन्दा ठुलोलाई टोक्नु, हामी जस्तै हामी यहाँ पनि आयो भने आफैभन्दा ठुलोलाई टोकेर आशीर्वाद लिन्छ नि त, त्यो त राम्रो संस्कार हो, त लिनु पाइयो। तर मैले मान्ने चाहिँ कुन त, र यो मानेको बापत मैले भोलि के पाउँछ त, यो बाटो पनि हिँडेर भोलि यसको परिणाम या यसको गन्तव्य के हो त भन्ने कुरो त हामी स्पष्ट हुनु पऱ्यो नि। धर्म भनेको चाहिँ देखाउनु या सो अफको लागि भनौँ, देखाउनु या देखाबाजीको लागि या संस्कारको हिसाबले होइन। धर्म भनेको चाहिँ शिक्षा हो। शिक्षा चाहिँ हाम्रो यो जीवन र अर्को जीवन दुइटैलाई काम लाग्ने खालको शिक्षा चाहिँ हामीले लिनुपर्छ। त्यस्तोलाई चाहिँ धर्म भन्ने हो। त्यो धर्म चाहिँ यथार्थताको साथ लाएर जानु पऱ्यो, वास्तविकको साथ लाएर जानु पऱ्यो, अनि चाहिँ राम्रो हुन्छ क्या। नभएदेखि चाहिँ तपाईँको अब देखाबाजीको हिसाबले ए म त सबै धर्म मान्छु, म त सबैलाई एक समान हेर्छु, म त हिन्दू पनि हो बुद्धिस्ट पनि हो भन्नेहरू धेरै भेटिन्छ हामीले। अब त्यो क्षणिक त ठिक छ अघि मैले भने जस्तै, तर त्यसको साँच्चीकै विद्वानहरूले यस्तो हेर्दाखेरि त्यो त हाँस्नेको पात्र भन्यो नि त, हाँसोको पात्र भन्यो क्या, त्यो सम्भव छैन। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ तपाईँ हामी सबैले बुझ्नु जरुरी रहेछ भनेर हो। त्यस्तो खालको शिक्षा चाहिँ अनि शाक्यमुनि बुद्धले दिनुभएको हुँदाखेरि चाहिँ आजको दिनमा हामीले शाक्यमुनि बुद्धलाई साँच्चीकै नमन गर्नुको कारण पनि अनि हो यस्तो खालको अमूल्य शिक्षा 2500 वर्ष अगाडि उहाँले दिनुभएको छ। उहाँ कस्तो गजबको कुरा, हामीले उहाँलाई पक्कै पनि सम्मान गर्नुपर्छ, उहाँको जन्मदिन मनाउनुपर्छ हामीले उहाँलाई मनाएर विशेष त उहाँलाई धन्यवाद स्वरूप अनि उहाँको शिक्षालाई याद गर्ने, उहाँको सङ्घर्षलाई याद गर्ने, उहाँको योगदानलाई याद गर्ने, उहाँको कृपालाई याद गर्ने अनि उहाँको शिक्षालाई याद गर्ने हो। त्यस्तोलाई चाहिँ अनि जन्मदिन भन्छ क्या हामीले, बुद्ध जयन्ती भनेको चाहिँ त्यो हो। यसपालि राम्रो चाहिँ के भएछ भने सधैँ चाहिँ के हुन्छ भने सूर्य पात्रले मान्ने वैशाख डे भन्छ हामीले चाहिँ, अब बुद्ध जयन्ती संसारले मान्ने बुद्ध जयन्ती र अनि भोट अब धर्म भनौँ न चन्द्र पात्र अनुसार मान्ने बुद्ध जयन्ती चाहिँ दुईवटा अलग फरक पर्थ्यो भने यसपालि चाहिँ संयोग पनि कस्तो भयो भने दुईवटा एकै समयमा परेछ अहिलेको यही महिना। त्यसले गर्दाखेरि यो पनि एउटा राम्रो हाम्रो यादगार रह्यो। यो चाहिँ कस्तो हुँदो रहेछ भने हरेक तिन तिन महिना हरेक तिन तिन वर्षमा चाहिँ त्यो एकचोटि सँगै पर्दो रहेछ। त्यो चाहिँ तिन तिन वर्ष 4 वर्षमा, किन भन्दाखेरि त्यो चन्द्र पात्रको चाहिँ कहिले समय डबल हुने, कहिले समय तिथि डबल हुने, कहिले तिथि नै हटेर जाने। जस्तै 1 तारिक 2 तारिक नर्मली 3 तारिक आउनुपर्नेमा चन्द्र पात्र अनुसार चाहिँ कस्तो कहिले हुन्छ भने 1 तारिक 2 तारिक एकैचोटि 4 तारिक 3 तारिक छुटेको हुन्छ क्या कहिले कहिले चाहिँ, एउटा उदाहरणको रूपमा हेर्दाखेरि चाहिँ। त्यसरी गर्दाखेरि अनि गन्दै गन्दै जाँदाखेरि लगभग 3 वर्ष जस्तो पुग्दाखेरि चाहिँ लगभग 1 वर्ष 1 महिना ठ्याक्कै अनि छुट बढाउ गरेर अनि ठ्याक्कै एक समयमा पर्ने रहेछ। त्यसो भएको हुँदा यो वर्ष चाहिँ हाम्रो अनि 2568औँ बुद्ध जयन्ती चाहिँ अनि सूर्य पात्रो र चन्द्र पात्रो दुइटैको अनि सेम समय अनि सेम तिथिभित्र परेको हुँदाखेरि चाहिँ अनि हामी सबैले अनि यसलाई चाहिँ अब एउटा खुसियालीको साथमा एउटा कृतज्ञताको हिसाबले उहाँलाई स्मरण गर्दै उहाँको शिक्षालाई अनि एउटा महत्त्व दिँदै अनि हामीले चाहिँ बुद्ध जयन्ती मनाउने रहेछ। अनि यहाँहरू सम्पूर्णले पनि यो बुद्ध जयन्तीको कार्यक्रम राख्नु भएर यति धेरै सङ्ख्यामा मान्छेले यो कुराहरू सुन्नु पाइयो, यहाँ बिहान पूजा पनि हामीले चाहिँ अब, के भन्छ गणचक्र पूजादेखि लिएर महाकालाको पूजादेखि लिएर एउटा डक्पो ताग्योङ भन्छ तामडिनको साधनादेखि लिएर, होइन अष्टमङ्गला पाठदेखि लिएर हामी सबै बिहान गरिसक्यौँ। अनि यो के अरे प्रायश्चित गर्ने, बत्ती बालेर पुण्य सञ्चय गर्ने, डोगेर प्रायश्चित गर्ने विधि सबै हामीले चाहिँ एउटा आजको दिनमा गरिसक्यौँ। त्यो गरिसकेपछि अहिले हामीले चाहिँ अब शाक्यमुनि बुद्धले दिनुभएको शिक्षा र बुद्ध जयन्तीको बारेमा थोरै यो मैले भन्ने अवसर जुन तपाईँले जुराइदिनु भयो, यहाँहरू सम्पूर्ण यो बुद्धिस्ट एसोसिएसनका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको सुख शान्ति समृद्धिको कामना पनि गर्न चाहन्छु र साथै शाक्यमुनि बुद्धको शिक्षाले तपाईँहरूको मन मस्तिष्कमा प्रभाव या त्यसको चाहिँ बास छोडेर यहाँ सम्पूर्ण अनि शीघ्र बुद्धत्व प्राप्त गरोस् भनेर प्रार्थना गर्न चाहन्छु। नमस्ते, धन्यवाद।